धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका कोषाध्यक्ष समिता राई। नमस्कार,
नमस्कार, जय माता।
स्वागत छ तपाईँलाई। यतिखेर अब चुनावी माहौल सकिएको छ, करिब करिब सकिनु आँटेको छ होइन?
हजुर।
तपाईँहरूको प्रत्यक्ष रूपमा 3 सिट देखियो।
हजुर हजुर।
मान्छेले धेरै आङ्कलन गरेका थिए कि 20-25 सिट 30 सिट आउँछ होला भनेका थिए। तपाईँहरू कहाँ चुक्नुभयो त?
हामी चाहिँ चुकेको होइन। अब एक प्रकारको यो पहिला पनि अब माओवादीको लहर आएको थियो होइन, त्यस्तै अब यसपालि चाहिँ अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको लहर आएको रहेछ होइन। अब जनताले चाहिँ परिवर्तन खोजेकै रहेछ भन्ने चाहिँ पाइयो होइन। तर अब यस्तो छ, हामी कहाँ चुक्यौँ भन्दाखेरि चाहिँ हाम्रो पार्टी दर्ता भएको 4 महिना भयो होइन लगभग। पार्टी दर्ता हुनु बित्तिकै हामीले सङ्गठन बनाउँदै बनाउँदै जाने क्रममा जति भ्यायौँ जति गर्दै थियौँ, गर्दा गर्दै हामी चुनावमा होमिनु पर्यो होइन। पार्टी विस्तार पनि हामीले गाउँ तहसम्म चाहिँ हामीले गरिसकेको थिएनौँ। अनि हामी चाहिँ अब जित्नुपर्छ, चुनावमा लाग्नुपर्छ भनेर चुनावमा हामी लाग्दै गर्दाखेरि हाम्रो सङ्गठनहरू नभएको ठाउँले पनि अलिकति हामीलाई चाहिँ त्यसले पनि अलिकति गर्दो रहेछ कि मान्यता राख्दो असर पुऱ्यायो होइन।
अलिक असर पुर्यायो।
र पनि हामीले 4 महिनामा राष्ट्रिय पार्टी बन्न सफल भएको छौँ, जनताले पुऱ्याउनु भएको छ होइन। अब जनताको राष्ट्रिय पार्टी बनिएको छ। अबको आगामी दिन आउने दिनहरूमा चाहिँ अब पक्कै पनि श्रम संस्कृति पार्टीले योभन्दा धेरै सिटहरू ल्याउनेछ भन्न चाहन्छु। र मैले चाहिँ 7 ठाउँमा चाहिँ जित्छौँ होला जस्तो लागेको थियो। मान्छेहरूले चाहिँ 10 सिट 15 सिट भने, तर मैले 7 ठाउँमा चाहिँ जित्छौँ भन्ने मलाई चाहिँ लागेको थियो। त्यो हुन सकेन। त्यसमा पनि हामी एकदमै खुसी छौँ, किनभने हामीलाई जनताले यति भोट ल्यायो, यति मत ल्यायो भन्ने बनाइदिनु भएन, एकदम सम्मानजनक मत दिएर हामीलाई उपविजेता बनाइदिनु भएको छ। त्यसको लागि पनि उहाँहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भनेपछि कता कता अहिले फेरि गुणगान गाउन थालेका छन्। तपाईँहरूको अध्यक्ष हर्क साम्पाङज्यूको मुखको कारणले गर्दा श्रम संस्कृति पार्टीले भने जति सिट ल्याएन भन्ने कुरा छ नि त, के भन्न चाहनुहुन्छ?
त्यो त अब एउटा त्यो मात्रै गरेको हो होइन। भन्न त मलाई पनि अब घर दैलो कार्यक्रममा हामीले चाहिँ 20%मा हामीले 18% चाहिँ मेरो क्षेत्रमा गऱ्यौँ, 2% चाहिँ हामी जनताको घर घर पुग्न सकेनौँ। जाँदाखेरि मैले नढाँटी भन्नै पर्ने हुन्छ होइन। धेरैले भन्नुभयो त तिमीहरूको भिजन राम्रो छ, यो श्रमबाटै देश बनिन्छ, त्यो हामीलाई सबै थाहा छ, एकदम राम्रो छ, तर अध्यक्षज्यूले अलिकति बोलीमा सुधार ल्याउनुपर्छ, यो खबर भनिदिनु भनेर पनि भन्नुभएको छ। र म यहाँनिर धरान आइरहँदाखेरि पनि हाम्रो वडा नम्बर 4 का जनताले पनि मैले अब फेसबुकमा भिडियो गर्दै म धरान जाँदैछु भनेको भिडियो देखेर अध्यक्षज्यूलाई अलिकति कम बोलिदिनु भनिदिनु होला, हाम्रो वडा नम्बर 4 वासीहरूको यो अनुरोध छ भनेर पनि भन्नुभएको छ। हामीले भन्नै पर्ने हुन्छ, लुकाउने कुरा हुँदैन होइन। र अब अध्यक्षज्यूले यो बोलीको बारेमा मैले धेरै पटक भिडियो मार्फत भनेको छु, मिडिया मार्फत पनि। उहाँले चाहिँ के बोल्दै हुनुहुन्छ, देशलाई घात गर्ने, जनतालाई घात गर्ने कुराहरू बोलिराख्नु भएको छ कि देशको निम्ति बोलिराख्नु भएको छ कि भन्ने कुरा चाहिँ अलिकति हामी जनताहरूले बुझ्नुपर्ने हुन्छ। र हर्क साम्पाङ सरले नबोलिदिनु भएको भए यो एमसिसीको विषयमा, एसपिपीको विषयमा हामी नेपाली जनतालाई थाहा हुँदैन थियो नि त होइन। एमसिसी मात्रै थाहा थियो, तर एसपिपी भनेको के हो भन्ने कुरो चाहिँ आजसम्म ठुला ठुला दलका मान्छेहरूले नबोलेको कारण अहिले यो एसपिपी र एमसिसीको विषयमा बोल्ने भनेकै श्रम संस्कृति पार्टीका अध्यक्षज्यू मात्रै हुनुहुन्छ।
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ त, तपाईँहरूको अध्यक्ष धेर बोले जस्तो लाग्छ कि त्यही बोलीबाट कसैलाई सन्देश छ अरे जस्तो लाग्छ कि के लाग्छ त?
मलाई चाहिँ त्यो धेर बोल्नुभयो, सुरु सुरुमा चाहिँ उहाँलाई मैले पनि नबुझ्दाखेरि धेरै बोल्नुभयो जस्तो लाग्थ्यो, तर अहिले त्यो उहाँको शब्दहरू भनाइहरू मलाई त मन छुन्छ एकदमै होइन। त्यहाँबाट धेरै सन्देशहरू दिन खोजिराख्नु भएको छ र नेपाली जनता जबसम्म बुझ्दैन तबसम्म म बोलि नै रहन्छु भन्नुहुन्छ। उहाँले एउटा अडिट लिनुभएको छ। मैले लेखेर भएन भने, बोलेर भएन भने म गीत मार्फत पनि जनतालाई बुझाउने कोसिस गर्छु भन्नुभएको छ उहाँले। किनभने हामी त यो बोलिरहन्छ भने एउटा अब गीतबाट पनि एउटा सन्देश दिन सकिन्छ नि त होइन। मान्छेले चाहिँ गिटार बजाएर यस्तो भन्छ उसो भन्छ, त्यो भनाइमा के छ, त्यो गीतको शब्दहरू चाहिँ के छ, देश प्रेमीहरूले त बुझ्नु पर्यो होला नि त त्यो कुराहरू त।
अब धेरै ठाउँ 109 ठाउँ उठाउनु भएको थियो तपाईँहरूले होइन?
हजुर हजुर
अब 3 ठाउँमा चाहिँ विजय गर्नुभएको छ, विजय हासिल गर्नुभएको छ, 3 सिट आयो।
हजुर हजुर
बाँकी 106 सिटमा अलिकति सोचे जस्तो भएन।
भएन।
अब ती हारेका प्रतिनिधिहरू फेरि पनि श्रममै जोडिनेछन् कि पुराना दलका जस्तो चाहिँ पलायन हुनेछन् त? आज प्रश्न पारिदिनुहोस् न जनतालाई।
त्यो चाहिँ उहाँहरूको व्यक्तिगत कुराहरू हो होइन। हाम्रो पार्टीले चाहिँ अब श्रम चाहिँ गरि नै रहन्छ होइन। श्रममा जोडिने मान्छेहरू जोडिने नै रहनुहुन्छ। उहाँको अब व्यक्तिगत कुराहरू त म भन्न सक्दिनँ उम्मेदवारहरूको, तर भरसक उहाँहरूले चाहिँ होइन अब 4 महिनाको सिचुएसनमा त्यत्रो मत ल्याउनु भएको छ, सम्मानजनक मत ल्याउनु भएको छ।
के गर्नुपर्छ जस्तो ल?
त्यो मतलाई होइन सम्मान गर्दै अझ त्यो ठाउँमा राम्रो काम गरेर चाहिँ जनताको मन जितेर चाहिँ फेरि आउने 5 वर्षमा चाहिँ उहाँहरू उठ्नुपर्छ। म हजुर
भनेपछि तपाईँ झापाको मान्छे होइन? झापा 1 देखि 5 सम्म अहिले श्रम संस्कृति पार्टीले कस्तो खालको मत ल्यायो, जनमानसमा के चाहिँ गयो त श्रम संस्कृति पार्टीप्रति?
5सम्म। हजुर हजुर। उहाँहरूले त अब म त भोट गर्नु मात्रै बसेँ नि त, भोट गर्ने क्रममा धेरै कुराहरू भयो र त्यहाँ चाहिँ के भने जनताले श्रम संस्कृति पार्टीले यति छोटो समयमा राष्ट्रिय पार्टी बन्नु भनेको एकदम राम्रो हो होइन। 3 सिट जितेर ल्याउनु पनि एकदम राम्रो हो। 40 वर्ष 30 वर्षसम्म राजनीति गरेका दललाई पनि उछिनेर होइन दोस्रो तेस्रोमा मत आउनु, विजय नभए मत त आएको छ नि त हाम्रो होइन, त्यति धेरै राम्रो मत आयो। अब हामीले काङ्ग्रेस एमाले भन्दा धेरै लिएको छौँ नि त कति ठाउँमा त होइन। अब त्यो समानुपातिकै मत गन्दाखेरि पनि काङ्ग्रेस एमाले भन्दा त हामीले धेरै लिएको छौँ नि त। अनि उनीहरू 30-40 वर्ष अगाडिदेखिको पार्टीलाई होइन उछिनेर यहाँसम्म आउनु भनेको त जनताले त हामीलाई मन पराउनु भएको छ नि त होइन। तर पनि अझै पनि म जनताहरूलाई पनि के भन्छु भने अझै 50% जनताहरू चाहिँ सच्चिनै पर्ने हुन्छ। किनभने मासु रक्सी पैसाको लोभमा होइन त्यस्तो जनताहरूलाई चाहिँ अब हामीले त्यो बिचमा गएर चाहिँ हामीले एकदमै चेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने नै आवश्यकता देखेको छु। र म भोट माग्ने क्रममा पनि हामीलाई कति पैसा दिन्छ भन्ने जनताहरू मैले भेटेँ क्या, त्यस्तो पनि भेट्यो। यो पहिलो मेरो पनि चुनावको पहिलो अनुभव हो होइन। अनि कति ठाउँ चाहिँ म विशेष गरेर यहाँ हामी नेपालमा बस्ने जनताहरूले त भोट हाल्यौँ होइन, बाहिरबाट बसेर पनि हामीलाई आर्थिक सहयोग गर्नुभयो, आफ्नो फ्यामिलीहरूलाई माटो चिन्हमा भोट लगाइदिनु भनेर उहाँहरूले जुन प्रकारले सम्झाउनु भयो आफ्नो फ्यामिलीहरूलाई होइन, उहाँहरूलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र कति मैले भोट माग्ने जाँदै गर्दाखेरि पनि एउटा घरमा पुग्दाखेरि बाउले चाहिँ खाना खाइरहनु भएको थियो, छोरासँगै बोल्दै खाना खाइराख्नु भएको रहेछ। भोट माग्नु गयौँ अनि माटोको भोट माग्नु आएको छ भन्नुभयो क्या बाउले। अनि को आउनुभएको छ मलाई दिनु नि त भनेपछि म बोलेँ त्यो नानीसँग बोलिसकेपछि मैले त नाना बाउलाई माटोमा भोट दिनु भएन भने म खर्च पानी पठाउँदिनँ भनेको छु, बाउ त्यहीँ हुनुहुन्छ सोध्नुहोस् है भन्यो क्या। त्यो शब्दले मलाई रातभरि म निदाउन सकिनँ के। त्यो शब्दहरू क्या एकदमै माया देश परिवर्तन गर्नुपर्छ, विकास चाहिँ श्रमबाटै हुन्छ भन्ने कुरो चाहिँ विदेशमा गएपछि मात्रै देशको माया के हो भन्ने कुरो थाहा हुँदो रहेछ क्या मान्छे।
भनेपछि झापा 5मा दिग्गज दिग्गज नेताहरू, चारचोटि प्रधानमन्त्री भएका चाहिँ केपी शर्मा ओलीज्यू होइन, यतापट्टि चाहिँ राप्रपाका चाहिँ राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ लज्जास्पद हार बेहोर्नु पर्यो।
हजुर हजुर, हो नि, लिङ्गदेन हार बेर्नु पर्यो।
किन होला त?
उहाँहरूले चाहिँ अब राम्रो काम जनताले चाहे जस्तो परिवर्तन, देशले खोजे जस्तो परिवर्तन विकास नभएको कारणले नै उहाँहरूलाई चाहिँ अब चाहिँ परिवर्तन गर्नुपर्छ, उहाँहरूबाट भएन भन्ने कुरोले नै हो जनताले चाहिँ विकास भन्ने कुरो यस्तो पनि हुँदो रहेछ, बाटोघाटो बनाएर मात्रै विकास हुँदैन रहेछ क्या होइन। नेपाली जनतालाई त अहिले बाटोभन्दा पनि पेट पाल्ने एउटा रोजगारी चाहिएको छ नि त होइन। त्यो रोजगारी सिर्जना गर्नलाई चाहिँ हामी जहिले पनि विदेश जानुपर्ने अनि हाम्रै देशमा चाहिँ नहुनुपर्ने त छैन नि त होइन। अनि यहाँको भएको कल कारखानाहरू चाहिँ बन्द गरेर सबै हाम्रो छोराछोरीलाई चाहिँ विदेश मात्रै पठाउने अनि घरमा चाहिँ बुढाबुढी अनि बाँझो खेतहरू बाँझो राख्ने होइन, खेतबारीहरू बाँझो राख्ने त्यो भइरहेको अवस्थामा अब हामीहरू छोराछोरीहरू पनि त फ्यामिलीहरूसँग बसेर यहीँ पनि 10-20 हजार कमाएर खान सक्ने वातावरण पनि त छैन नि त होइन। यो चाहिँ सबै पुराना दलहरूले गरे नि त, खालि उनीहरू चाहिँ चप्पल लाएर होइन पसे, राजनीतिकमा पसे। अहिले ठुला ठुला बिल्डिङहरू उनीहरूकै आय स्रोत चाहिँ धेरै हुनुपर्ने अनि उनीहरू नै महल चढ्ने, ठुला ठुला महँगा महँगा गाडीहरू चढ्नुपर्ने, तर नेपाली जनताले चाहिँ एक छाक खानाको लागि पनि अर्काकै देशमा गएर गुलामी गर्नुपर्ने यो सिस्टम चाहिँ अब अन्त हुनुपर्छ भनेर हाम्रो श्रम संस्कृति पार्टीमा आएको छ। र झापा 3 नम्बर क्षेत्रमा दुई पटक राप्रपाले राजेन्द्र लिङ्गदेनले जितेको ठाउँमा हामी 5औँ स्थानमा आएको छौँ कि। अनि केपी ओलीले जितेको ठाउँमा हाम्रो श्रम संस्कृति पार्टी तेस्रो स्थानमा आएको छ। भनिसकेपछि जनताले अब नयाँ नेतृत्व चाहेको छ। त्यसरी
अब तपाईँहरूको झापामा सोचे जस्तो त भएन, विशेष गरेर अब अरू ठाउँको त तपाईँलाई म सोध्दिनँ।
हजुर भएन। हजुर
अब जति पनि तपाईँहरूको झापाका उम्मेदवारहरू पराजित हुनुभएको छ, अब उहाँहरूको कसरी अगाडि बढ्ने योजना गरिराख्नु भएको छ त?
हजुर,
कसरी अगाडि बढ्ने चाहिँ योजना छ?
हामी त अब हामीले चाहिँ अब एउटा समीक्षा मिटिङ राखेर अनि अब जति हाम्रो अब 4वटा गाउँपालिका गठन गर्नु बाँकी छ, अनि 4वटा गाउँपालिकामा गठन गरेर अनि हामी चाहिँ वाडाहरू विस्तार गर्छौँ। अनि वाडाहरू विस्तार गरिसकेपछि फेरि टोल समिति गठन गर्छौँ होइन। अनि त्यसरी नै अनि अब श्रमदान त हाम्रो लगातार भइ नै रहेको छ। यो अब यो आउने शनिबारदेखि हामी गर्छौँ, किनभने योभन्दा अगाडि चाहिँ सबैजना भोट गर्नमा व्यस्त थियौँ होइन। अब यो शनिबारदेखि हाम्रो काम सुरु हुन्छ। श्रम अभियान चाहिँ हामी रोक्दैनौँ र जनताको घर घरमा गएर चाहिँ अब हामी चाहिँ जनतालाई शिक्षित बनाउने, मतलब शिक्षित भनेर पढाइ लेखाइमा होइन होइन, यस्तो चेतनामूलक कार्यक्रमहरू।
चेतना।
अनि अब हामीले चाहिँ अब लागु औषधको होइन त्यो विरुद्धको कार्यक्रमहरू पनि गर्छौँ। अनि भोट राम्रो मान्छेलाई दिनुपर्छ अब तपाईँ हामीले भनेर चाहिँ अब विशेष गरेर हाम्रो अब राजवंशी समुदायहरू होइन त्यस्तोहरू छन् नि त, सतार बस्तीहरूतिर छन्, उहाँहरू त पैसैमै, पैसा र मासु भातमै अहिलेसम्म बिकिराख्नु भएको छ नि त होइन। त्यसलाई चाहिँ कसरी चाहिँ अब हामीले माथि उठाउने त त्यो समुदायलाई भन्ने कुराहरू पनि हामी छलफल गरेर चाहिँ जानेछौँ 3 नम्बर क्षेत्रको हकमा चाहिँ।
भनेपछि अहिले पछिल्लो समयमा सामाजिक सञ्जालतिर हेरिन्छ, देखिन्छ, एउटा हार्नुपर्ने मान्छे मध्येमा हर्क साम्पाङ पर्थ्यो, हारेन, त्यो ब्याडलक धराने जनता एकदम अनपढ रहेछ भन्छ नि त।
धराने जनता, भोजपुरको जनता, खोटाङको जनता जतिको शिक्षित को हो रहेछ त भन्नु न ल होइन। बरु अरू अरू जिल्लाको मान्छेहरू शिक्षित रहेन रहेछन् भन्ने कुरो यहाँदेखि पनि बुझिन्छ नि त। हर्क साम्पाङ सरले हारेर चाहिँ यहाँ चाहिँ कस्तो चाहिँ नेता चाहिएको धराने जनतालाई होइन। यहाँ त के अरे हराउनको लागि त
होइन, धराने भन्दा पनि विशेष गरेर अरू मान्छेले भन्छन् होइन।
बाहिरको मान्छेले त जे पनि भन्छ, यहाँको मान्छेले चाहिँ चाहेको चाहिँ को त होइन? यहाँको मान्छे, यहाँको जनता भोटरहरूले भन्ने कुरो पो हो त। भोटरहरूले भन्यो भने होइन, उहाँहरूलाई म के भन्छु भने बाहिरको कुरै छोडिदिउँ, यहाँको भोटरहरूले हर्क साम्पाङ हार्नु पर्थ्यो भन्यो भने चाहिँ तपाईँहरूलाई कस्तो नेता चाहिएको त होइन? भ्रष्टाचार गर्ने, यहाँ चाहिँ कल कारखाना फ्याक्ट्रीहरू त्यत्रो पानी खुवाउनु भएछ, त्यस्तो नगर्ने नेता चाहिएको थियो कि होइन? बाहिरको मान्छेले भने बाहिरको मान्छेको त कुरै नसुन्नु न, उनीहरूले जे पनि अभाव फैलाउँछ नि त होइन र?
भनेपछि ती मान्छेहरूले चाहिँ किन भने होला त हर्क साम्पाङ हार्नै पर्ने मान्छे, जसरी केपी ओली हार्नु पर्थ्यो त्यसरी हार्नुपर्ने मान्छे, जसरी गगन थापा हार्नु पर्थ्यो त्यसरी हार्नुपर्ने मान्छे, जसरी राजेन्द्र लिङ्गदेन हार्नु पर्थ्यो त्यसरी हार्नुपर्ने मान्छे भनेर भन्छ नि त।
त्यो यस्तो छ, बाहिरको मान्छेहरू पनि यहाँ आएर बसेर ठेकापट्टाहरू होइन, अब भ्रष्टाचार गरेर खाने मान्छेहरू त्यस्तोहरूले चाहिँ धेरै प्रार्थना गरेको थियो हर्क साम्पाङ हार्नुपर्छ भनेर होइन। तर धराने जनताले चाहिँ हामीलाई त्यत्रो काकाकुलबाट जोगाउनु भयो होइन। अनि यत्रो यो श्रम संस्कृति पार्टी के अरे श्रम संस्कृति पार्क बनाइदिनु भयो। अहिले हजारौँको आय स्रोत यता सरकारमा जाँदैछ होइन, पर्यटकहरू घुम्न आइरहेछन्। साँच्चै भन्नुपर्दाखेरि त यो धरानलाई हर्क साम्पाङ सरले जित्नुभन्दा अगाडि हेर्ने नजरै अर्को थियो नि त यहाँ त होइन। यहाँ त एकदमै धरान घर भन्ने बित्तिकै ए यस्तो उस्तो भन्थे नि त धेरैले होइन। तर अहिले धरान भनेर विश्व रेकर्ड राखेर चिनाउनु हुने हर्क साम्पाङलाई हार्नु पर्थ्यो भन्ने मान्छेले त हर्क साम्पाङ सरले लिएको पानी खाँदैछ कि होइन भन्न चाहन्छु क्या म त्यो मान्छेले।
अब हर्क साम्पाङलाई कतिपय मान्छेले अहिले केपी ओलीको दोस्रो रूप भन्छ हर्क साम्पाङलाई, किन भने त केपी ओलीको दोस्रो रूप भन्छ?
त्यो चाहिँ किनभने त्यही मान्छेलाई सोध्नुपर्छ है। धेर बोलो भनेर होला होइन। धेर केपी शर्मा ओलीले बोले पनि उहाँले काम गर्नु भएन, तर हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षले जति बोल्नुहुन्छ त्योभन्दा धेरै काम गर्नुहुन्छ, त्यो चाहिँ विश्वास गर्नु होला। तर हाम्रो श्रम संस्कृति पार्टीमा 3जना जानुहुँदैछ र समानुपातिकमा 4जना, 7जना जानुहुँदैछ। एकैजना गए पनि अरूको लागि चाहिँ हाम्रो अध्यक्षज्यू नै काफी हुनुहुन्छ त्यहाँ सभासद
भनेपछि अब जसरी अहिले धरानमा प्रस्तुत भएको हर्क साम्पाङ अहिले मेयर भएर पनि, मेयरबाट राजीनामा दिएर पनि जसरी प्रस्तुत हुनुभएको छ, संसद भवनमा चाहिँ कस्तो चाहिँ प्रवृत्तिमा चाहिँ प्रस्तुत होला त हर्क साम्पाङ?
हो। त्यो त अब अहिलेसम्म पुग्नु भएको छैन सभासद भवनमा होइन, त्यहाँ गएपछि नै हेर्नुपर्छ हामीले पनि। त्यो चाहिँ अब उहाँको
उहाँको चाहिँ आनी बानी
आनी मानी त यही नै हो। उहाँले जबसम्म देश परिवर्तन हुँदैन तबसम्म म परिवर्तन हुँदिनँ भनेर त पहिले भनिसक्नु भएको छ त। म परिवर्तन हुन आएको होइन, देशलाई परिवर्तन गर्न आएको भन्नुभएको छ नि त उहाँले त। त्यो भएको
कतिपय मान्छेले त्यो आनी बानी मन नपराइराखेको मान्छेलाई त झन् घाँडो होला नि त।
होइन, त्यो चाहिँ मन पराउनु पर्छ मान्छेले, अब चाहिँ बानी हुनुपर्छ, मान्छेको स्वभाव हो होइन। उहाँले त 15 वर्षदेखि नै फेसबुक चलाएर आउनुभएको सामाजिक सञ्जालै हो नि त उहाँलाई यहाँसम्म ल्याउने त पहिलो कुरो त होइन। पछि पो मेयरमा उठ्नु भएर जित्नु भएर सबैको हाई हाई बन्नुभयो त। तर त्योभन्दा अगाडि एकजना पत्रकारले पनि उहाँको इन्टरभ्यू लिएको थिएन नि त, त्यो दिनहरू पनि त छ नि त होइन। र रुखो बोले पनि म देशलाई घात गर्दिनँ भन्नुभएको छ, हामीलाई चाहिँ 100% विश्वास छ।
भनेपछि अब हामी अन्तमा छौँ, जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै म चाहिँ सबैभन्दा धेरै चाहिँ 20 नम्बर वडाको जनतालाई धन्यवाद दिन चाहन्छु। यो धरान 20 नम्बर वडाको जनता अनि त्यसपछि 17 नम्बरको जनतालाई म धन्यवाद दिन चाहन्छु। अरू अरू वडालाई पनि म धन्यवाद दिन चाहन्छु, तर विशेष गरेर चाहिँ म 17 नम्बरको
17लाई दिनै पर्ने चाहिँ किन त?
17मा पनि होइन मनोज भट्टराईलाई हराएर पनि हो र त्यहाँनिर श्रम संस्कृति पार्टीको मत पनि धेरै आएको छ होइन।
मनोज भट्टराईलाई हरायो भनेर हो?
अनि मनोज भट्टराईलाई यहाँ जिताएको भए के हुन्थ्यो होला, एकपल्ट कल्पना गर्नुपर्छ कि यति आफ्नै वडावासीले पनि मनोजलाई भोट दिनु भएन होइन, त्यसमा एकदमै सचेत हुनुहुँदो रहेछ। र 20 नम्बरमा हाम्रो श्रम संस्कृति पार्टीको 1050 मत आउँदाखेरि होइन, यता राष्ट्रिय स्वतन्त्र पार्टीको 28 मत आयो।
सचेत रहेछन् क्या, होइन? अरू 1 नम्बर 2 नम्बरको हेरेर त यति धेरै सचेत क्या धराने जनतामा, यति चाहिँ हुनुपर्छ।
भनेपछि मनोज भट्टराईलाई हराउँदा चाहिँ तपाईँलाई धन्यवाद दिन मन लाग्यो।
हजुर हजुर, धन्यवाद दिन मन लाग्यो। र अब
किन मनोज भट्टराई नेता होइनन् र?
होइन, उहाँको नेता त हो, तर उहाँ एक प्रकारले अब के भन्नु, अब उहाँको कुरै नगरौँ न, होइन? र सम्पूर्ण देशमा जता जता हाम्रो उम्मेदवारहरू उठ्नुभएको थियो, होइन? अब हामीलाई भोट दिएर यहाँसम्म ल्याइदिनु भयो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब हामी श्रममा जुट्नेछौँ, सबैजना जुटिदिनु होला भन्न चाहन्छु।
हुन्छ, समयको लागि धन्यवाद।
हुन्छ, हस् ल।